लगाउने लान्छनाहरू अनेकौं हुन्छ, बाज्ने बहानाहरू अनेकौं हुन्छ। लगाउने लान्छनाहरू अनेकौं हुन्छ, बाज्ने बहानाहरू अनेकौं हुन्छ। दिनदिनै सासुको कच कच सुन्दा लगाउने लान्छनाहरू अनेकौं हुन्छ, बाज्ने बहानाहरू अनेकौं हुन्छ। दिनदिनै सासुको कच कच सुन्दा भागेर माइत जाने चाहनाहरू अनेकौं हुन्छ। लगाउने लान्छनाहरू अनेकौं हुन्छ, बाज्ने बहानाहरू अनेकौं हुन्छ। हो, यस्तै कुनै कुनै ठाउँहरूमा सासु र बुहारी एकदम मिलेर बसेको देखिन्छ भने कुनै कुनै ठाउँहरूमा सासु बुहारी पनि सौता बराबर बाजेर बसेको देखिन्छ। यस्ता घटनाहरू हेर्नलाई या देख्नलाई तपाईँ कतै टाढा गइरहनु पर्दैन। आफ्नै गाउँघर, आफ्नै छरछिमेकमा यस्ता कतिपय घटनाहरू घटिरहेको देखिन्छ, भइरहेको देखिन्छ। र यस्तै एन्जिला र आफ्नो सासु पनि घरको पिँढीमा बसेर, एक छेउमा बसेर बाजिरहेको देखिन्छ। र एन्जिलाले आफू माइत जाने निर्णय पनि गरिसकेको र या निधो पनि गरिसकेको देखिन्छ यस भिडियोमा। आउनुहोस् दर्शक महानुभावहरू, यो सासु बुहारीको झगडाको रिपोर्ट हेरिहालौँ।
आमा, के भो महारानी? भन्, हजुरको छोरालाई सम्झाउनुहोस्। के भो फेरि? के गर्यो उसले? के गरेन नि भन्नु न, भन्न त, के गरेन? के गर्यो भन्नु न, के गर्यो भन् त, आफै भन्। के के भन्नु मन छ सबै भन्। कति दिक्क लाग्दो गर्छन् दुईजनाले, जहिले उजुर र बाजुर, घर छोडेर हिँडौँ जस्तै हुन्छ। मैले केही बोल्नै नहुने भयो। आमा छोरो उस्तै, म बोल्यो कि नाना थरी कुरा सुनाउने। म त बोल्नै भएन यो घरमा। हुन त आफ्नो घर भए पो बोलेको पनि सुन्ने हुन्। मैले केही भन्यो कि घर छोडेर जान्छु रे। कसले भन्यो तँलाई यो घर तेरो होइन भनेर? जे मन लाग्यो त्यही नबोलाई भनिदिएको छु। भन्न पर्छ र भने जा जा भनेर। बोली व्यवहारले थाहा पाइन्छ हजुर, बोली व्यवहारले थाहा पाइन्छ। होइन, तँलाई मैले के गरेँ भन् त? के सधैँ न्यु खोज्छेस् त सधैँभरि? हो, म नराम्री, म बोल्ने, सधैँ म छुच्ची, यो घरका सबै दुधले धोएका। के दिनमा ल्याएर आयो छोराले, सधैँ किचकिच। स्वर्ग जस्तो मेरो घर नर्क भइसक्यो। आमा गतिलो भए पो छोरो गतिलो हुन्छन्। आमा पनि उस्तै, छोरो पनि उस्तै, सधैँ मलाई मात्र दोष लगाउने भने। तेरै माइती अति गतिला रहेछन्। छोराछोरीलाई यति राम्रो संस्कार दिएका छन्। गतिलाका सन्तान, गतिलाका सन्तान साह्रै गतिला। 200 क्यान्डल बालेर हेर्दा पनि भेट्न गाह्रो पर्नेका छन्। मेरा बाआमालाई किन बिचमा ल्याउनुहुन्छ? तपाईँको के बिगारेका छन् र मेरा माइतीले? के बिगारेनन्? मेरो घर बिगार्नलाई तँलाई जन्माए, तैँले अशान्ति लिएर आइस मेरो घरमा। जे भन्नु छ मलाई भन्नु, मेरा बाआमालाई केही नभन्नु। मेरा बाआमाले तपाईँको के खाइदिएका छन् र? सुख चैन सब खायो मेरो, तँलाई यहाँ पठाएर। अहिलेसम्म सहेर बसिरहेको छु, केही बोलेको छैन। मलाई धेरै रिस नउठाउनु है भनिदिएको छु पहिले नै। जो चोर उसैको ठुलो स्वर। केही बोलेको छैन मान्छे। रात दिन मेरो छोरा झगडा गरेर कति सताएकी छेस्। यत्रो समय मसँग के गरेकी होस्? मलाई माया गरेकी होस्, चाटेकी होस् मलाई? आफ्नो बुढोसँग म केही बोल्न नहुने भयो है अब। तपाईँसँग सोधेर बोल्नु पर्ने हो म? मेरो बुढो हुन्, माया गरे नि गर्छु, कराए नि कराउँछु। तपाईँलाई के मतलब भने के मतलब रे? लाज मान्दैनस् नक्चरी। मैले जन्माएको मेरो छोरो, मेरो छोरो, त्यसपछि बल्ल तेरो बुढो भएको। बस्न मन छ भने राम्रोसँग बस, नै भने गए हुन्छ। यस्ता संसारमा नबकी रहेछ, हुक्क पारी। बस्नु पनि छैन मलाई यो घरमा अब। अब कहिले नसम्झिनु बुहारी कि मेरी भनेर। जा जहाँ जाने हो जा, अर्को नाठो राख्या होलिस् अनि यहाँबाट निस्कन्छु भनेर धम्की दिइरहेकी छेस्। कति भनेको हो भन्न पनि किरा पर्ला मर्ने बेलामा। जे मन लाग्यो त्यही नबोल्नु भनिरहेको छु, मुखमा जे आयो त्यही बोल्ने। कति बोल्न सकेको भने। के गरेको देख्नु भयो र मलाई? के गरेँ मैले? कुन केटोसँग हिँडे बोले भन्नुहोस् त। जति बेला नि घर छोड्छु किन भन्छस् त? यहाँदेखि जान्छु भन्ने बाहिर कोही नभएर होला त।
बढेको सोच भएका मान्छेसँग केही गरी सकिँदो रहेनछ। आफू जस्तो छन् सबैलाई त्यस्तै देख्छन् कि क्या हो। जहिले घरकासँग झगडा गर्छेस्, आफ्नो बुढोलाई सधैँ टेन्सन दिन्छेस्, घर छोडेर जान्छु भन्छेस्, अनि तँलाई के भन्ने त? घर पनि घर जस्तो हुनु पर्यो त। बुढो दिनभरि डुल्यो, मेगासिरी खायो, बेलुका घर आयो, सुत्यो। हजुरलाई मलाई गाली गर्न ठिक्क हुन्छ, न केही छ न केही छ, दिक्क परिसकेँ म त। जा जा आजै जा, मेरो दिमाग शान्त हुन्छ तँ गएपछि। केही दिन त आए सुख पनि सहेरै आएको, घर परिवार मिलाउन जान्न पर्यो त, झगडा गर्न मात्र जानेको छस् तैँले, अरू केही सिकाएनछन् तेरा बाआमाले पनि। तपाईँ मान्छे हो कि पशु भने? कति भने मेरो बाआमालाई बिचमा नल्याउनु भनेर, कस्तो बानी हो, अचम्म पर्छु म त।
भए नकरा अब, जा खाना पका, अब छोरो आउँछ बोकाएर।
मासै काम गर्न जानुभएको भोकाएर आउनुहुन्छ है? म नोकर हो घरको, अब 84 व्यञ्जन पकाएर राख्छु। केही खाँचो छैन मलाई, खाँदा पनि खान्न, पकाउँदा नि पकाउन्न, जसलाई खान मन लाग्छ त्यसैले पकाउने। अब
जे गर्ने हो गर, मलाई पकाइदिने होस् र तेरै बुढालाई पकाइदिने त हो, जेसुकै गर।
मेरो छोरो त्यसपछि तेरो बुढो हो भनेको होइन अघि? अब आफै पकाएर खुवाउने प्यारो छोरोलाई।
के पकाउन नसक्ने हो? जन्मेदेखि अहिलेसम्म खुवाएकै छु, अब पनि सक्छु, धेरै फुर्ती नगर।
केही फुर्ती लगाएको होइन। साउनको महिना सासूसँग साउन बार्छन् रे, सँगै बसेर झगडा भयो, अब जान्छु माइत, बस्दिनँ यहाँ।